जस्तो लाउँछ लास्टमा महँगो लाग्यो कि।
अनि त्यो त्यत्रो महँगो छ नि त सनस्क्रिनहरू त जुन पनि महँगै त हुन्छ नि। नर्मल सनस्क्रिनहरू पनि महँगै पर्छ।
हजुर,
युभिडक्सको अलिक सानो छ, अलिक महँगो भयो हुन चाहिँ।
हजुर।
कस्तो छ अहिले डन्डीफोरहरू आउँछ? के को लागि लानु भएको थियो औषधि?
केही पनि आउँदैन, नर्मल हो होइन, ओइली मात्रै छ स्किन, अरू केही पनि आउँदैन डन्डीफोर।
अहिले पनि त्यही लगाइरहेको छ। अब जाडोमा त त्यति आउँदैन होला। के समस्याले लानु भएको थियो पहिला औषधि?
त्यो चायाको
चायापोतोको लागि। डन्डीफोर पनि थियो पहिला?
थिएन, त्यही पनि छ नि, त्यो चायापोतो थियो, त्यो थिएन।
चायापोतोको लागि। अनि चायापोतो चाहिँ अहिले कस्तो भइरहेको छ त हजुरलाई?
चायापोतो गइरहेछ, राम्रो छ, कोही बेला आउँदैन, ठिकै ठिक भएको छ।
पहिलाभन्दा मतलब कति जति ठिक भएको छ?
पहिलाभन्दा जे होस् अब 100मा 50% चाहिँ ठिक हो मेरो। पहिला हजुरले मैले ओइली स्किन भनेको ड्राई स्किनको लागि पठाउनु भएको रहेछ। त्यो नाइटको चाहिँ थियो मेरो प्याक। अनि त्यसपछि सिद्धियो, अस्ति असोजमा सिद्धिएको, दसैँ अफर लाग्ने बेलामा सिद्धेको थियो। अनि त्यसपछि फेरि मैले दसैँमा घर गएँ, अनि हजुरलाई सोधेको फोन गरेर, अहिले बन्द भयो, अहिले कुरियर हुँदैन भन्नुभयो। अनि फेरि मैले दसैँ तिहार बिचमा अनि पेमेन्ट गरेर फेरि दसैँ तिहार बिचमा हजुरले हालिदिनु भएको। अस्ति 3 गते आयो कि मेरो सामान। अनि मैले है।
युभिडक्स, अब युभिडक्स नै राम्रो हो ओइली स्किनलाई त होइन। अब त्यस्तो भएन भने हजुरले स्याडोको 30 SPF मा जेलमा लाउँदा पनि भयो, जेलमा पाउँछ।
हजुर। हजुर।
नत्र स्याडोको सिलिकन म्याट, त्यो पनि अलिक महँगै छ फेरि सिलिकन म्याट चाहिँ।
हजुर।
त्यो भएकोले हजुरले सनबर्न ओइली स्किनलाई भनेर नर्मल मिडियम सनस्क्रिन लाउनु न मेडिकल पसलमा गएर। त्यो एक्वाको पनि राम्रै हुन्छ।
ए हुन्छ।
अब त्यो विचार गरेर एउटा हजुरलाई कुन कम्फर्ट ओइली छ, ओइल वाटर रेसिडेन्टको लिनु न, जुनले पनि हुन्छ।
हजुर।
वाटर रेसिडेन्टको ओइल फ्री सनस्क्रिन लिनु भन्नु, अनि अलिकति बजेट हेरेर त्यही अनुसारको लिनु न, केही फरक पर्दैन ल।
हुन्छ, स्याडोको पनि ठिकै लाग्यो मैले।
स्याडोको जेलमा लगाए पनि हुन्छ है।
हुन्छ, हुन्छ, Thank you.
ल।